दर्शकवृन्द नमस्ते। यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा छौँ। यो त्रिवि क्रिकेट मैदानको स्तर उन्नतिको काम धमाधम चलिरहेको छ र स्तर उन्नति हेर्दाखेरि हामी पक्कै पनि यति बेला हामीले विभिन्न क्षमतासहितको एउटा अन्तर्राष्ट्रिय रङ्गशाला प्राप्त गरिसकेका छौँ, जसमा सिटसँगै फ्लड लाइट पनि जडान भइसकेको छ। त्यसको काम तीव्र गतिमा अगाडि बढिरहेको छ र देख्न सक्छौँ हामीले पछाडि ब्याकग्राउन्डमा यो दर्शक दीर्घा 10,000 क्षमताको दर्शकहरू सिटमै बसेर हेर्न सक्नुहुनेछ र बाँकी 2,000 क्षमताको भिआइपी तथा अन्य सिटहरू गरेर यहाँ बन्ने नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। मेरो पछाडि देख्नुहुन्छ तपाईँहरूले फ्लड लाइट, जहाँ रात्रिकालीन खेल खेल्नको लागि सहज हुनेछ र नेपाल क्रिकेट सङ्घ क्यानले अब आउने दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलबाट यो फ्लड लाइटसँगै रात्रिकालीन खेल खेलाउने तयारी गरेको छ र आइसिसी र एसिसीसँगै समन्वय गरेर अन्तर्राष्ट्रिय स्तरको खेल प्रतियोगिताहरू पनि यो फ्लड लाइटले उज्यालो गरेर रात्रिकालीन खेल खेलाउन तयारी गरिरहेको छ नेपाल क्रिकेट सङ्घले। यति बेला म चोबार एन्डमा छु। चोबार एन्डबाट देखिने यो दृश्य हेर्न सक्नुहुनेछ तपाईँहरूले। पछाडि ब्याकग्राउन्डमा यो प्याराफिटबाट हेर्न सकिनेछ। चोबार एन्डबाट पनि यो दृश्य तपाईँले देख्न सक्नुहुनेछ रङ्गशालाको र नेपालको खेल एनपिएलमा र नेपाली टोलीले अन्तर्राष्ट्रिय स्तरको खेल खेल्दाखेरि तपाईँहरूले यहाँ बसेर सपोर्ट गर्न सक्नुहुनेछ। अब यो प्याराफिट बनिसकेपछि दर्शकवृन्द, यति बेला हामी त्रिवि क्रिकेट मैदानमा छौँ। त्रिवि क्रिकेट मैदानको स्तर उन्नतिको काम धमाधम चलेर अन्तिम अन्तिम समयसम्म आइसकेको छ। मक्सिरबाट सुरु हुने नेपाल प्रिमियर लिग यही मैदानमा गर्ने भन्ने नेपाल क्रिकेट सङ्घ क्यानको तयारी छ। त्यसै विषयमा कुराकानी गर्नेछौँ। मसँग हुनुहुन्छ नेपाल क्रिकेट सङ्घ क्यानका प्रवक्ता सुम्बी लामा। स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो हुँदैछ काम? अहिले हामीले देखिरहेको छ ब्याकग्राउन्डमा राम्रो बनिरहेको छ।
विशेष गरी यो त्रिवि क्रिकेट मैदान एउटा नयाँ इतिहास कोर्ने नजिकमा छ। जुन हिसाबले नेपाल सरकारले फुल स्टेडियम, प्याराफिट सेटको स्टेडियम र फ्लड लाइट जडान जुन हिसाबले केही समय ढिलै भए तापनि फेरि यसले चाहिँ पूर्णता पाउने अन्तिम चरणमा छ। त्यसो हुँदाखेरि यो त्रिवि क्रिकेट मैदान एउटा इतिहास बोकेको मैदान पनि हो र फेरि अर्को इतिहास कोर्ने काम नजिक छ। सँगसँगै आम क्रिकेट प्रेमी, खेलकुद प्रेमी र विश्वभरि छरिरहेको नेपालीहरू चाहिँ दोस्रो संस्करणको नेपाल प्रिमियर लिग चाहिँ फ्लड लाइटमा हुन्छ कि हुँदैन भनेर चाहिँ कुरिराख्नु भएको छ। त्यसो हुँदा नेपाल क्रिकेट सङ्घ एनपिएलको लागि यो त्रिवि क्रिकेट मैदान जसरी सिँगारिएको छ, यो आफैमा एउटा चाहिँ अन्तिम रूप भइसकेको छ। र हिजै मात्र शुभ दीपावलीको अवसरमा जुन फ्लड लाइटको टेस्टिङ पनि भएको छ, यो हेर्दाखेरि चाहिँ हामी नजिक नजिक अब दोस्रो संस्करणको Siddhartha bank Nepal premier league चाहिँ फ्लड लाइटमा हुने हामी नजिक नजिक पुग्यौँ जस्तो मलाई लाग्छ।
अब एउटा हिजो फ्लड लाइट जोडिङ हुँदाखेरि यो टेस्टिङ भइसकेपछि मान्छेहरूलाई के छ भने दर्शकहरूलाई चाहिँ अब चाहिँ नेपाल प्रिमियर लिग रात्रिकालीन हेर्न पाइने भयो है भन्ने छ। त्यसको अवस्था के हुन्छ? अब कतिको सम्भव छ र कतिसम्म पुगिसकेको छ?
जहाँसम्म लाग्छ अब फ्लड लाइटको सायदै काम हेऱ्यो भने अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। जति पनि डिफिकल्टिज कामहरू छ त्यो भइसकेको छ। अब केही प्राविधिक कुराहरू, केही लाइटहरू जडान गर्ने कामहरू छ जस्तो मलाई लाग्छ। र विशेष गरी यसको धन्यवादको पात्र चाहिँ निर्माण कम्पनी, जो फ्लड लाइटको निर्माण कम्पनी र प्याराफिट बनाउने जुन निर्माण कम्पनी छ, उहाँहरू पनि के चाहनुहुन्छ भने साँच्चै नै एनपिएल चाहिँ रात्रिकालीन हुनुपर्छ भनेर काम गरिरहनु भएको छ। त्यसो हुँदाखेरि चाहिँ हिजो जुन टेस्टिङ भएको छ, यसले फेरि एकचोटि चाहिँ अब चाहिँ साँच्चै नै हामी फ्लड लाइटमा एनपिएल हुन्छ भन्ने हामी पनि क्रिकेट सङ्घ पनि कतै कतै नजिक नजिक पुगेको जस्तो लाग्छ र केही टेक्निकल कामहरू बाँकी छ जस्तो मलाई लाग्छ। त्यसो हुँदाखेरि उहाँहरूले जुन हिसाबले काम गरिरहनु भएको छ, यो एनपिएल चाहिँ फ्लड लाइटमै हुन्छ जस्तो मलाई लाग्छ।
अब यो दर्शक क्षमताको विषयमा पनि बेला बेलामा प्रश्नहरू आइरहेको हुन्छ, तपाईँहरूले पनि भन्नुभएको छ। अब पहिलो सिजनमा जति दर्शक क्षमतामा भएको थियो त्यो अनुसार हुन्छ कि नयाँ हुन्छ अथवा धेरै कम के हुन्छ दर्शक क्षमता तपाईँहरूले?
दर्शक त अब अहिले विथ एक्ज्याक्ट क्यापासिटी 10,000 हो र हामीसँग भएको अरू पूर्वाधारहरू जुन हिसाबले हामीले लास्ट टाइम बनाएको यो टेम्पोररी प्याराफिटहरू छ, यसलाई युज गर्दाखेरि करिबन 12,000 जति दर्शक अट्छ भन्ने क्यानको बुझाइ छ। त्यसो हुँदाखेरि चाहिँ पर्फेक्ट प्लानिङ भएको हिसाबले क्रिकेट सङ्घ गभर्निङ काउन्सिलले पनि यसलाई चाहिँ अझ एउटा चाहिँ राम्रो सेक्युरिटीसँग बसेर प्लानिङहरू गर्दैछ। त्यसो हुँदाखेरि चाहिँ अहिले हाम्रो प्लानिङ भनेको 10 देखि 12 हजार हाम्रो क्यापासिटी हो। यसलाई नै हामी राम्रोसँगले व्यवस्थित तरिकाले चाहिँ दर्शकहरूले चाहिँ एकदम सुविधा सम्पन्न तरिकाले सबै हिसाबले कुनै पनि कमी कमजोरी नगरिकन चाहिँ can governing council चाहिँ यो दोस्रो संस्करण एनपिएल गर्ने चाहिँ क्यानको लक्ष्य छ।
अब नेपालमा पहिलोपटक भन्नुपर्छ रात्रिकालीन खेल भयो भने इतिहास नै बन्छ एउटा नेपालमा। त्यसको लागि नेपाल सरकारले पनि तयारी गरिरहेको छ र सम्पूर्ण क्यानले पनि एकदमै आफ्नो प्रयास गरिरहेको छ। इन्टरनेसनल टुर्नामेन्टहरू जस्तै नेपालमा एनपिएल हुने भयो, त्यो आफ्नै ठाउँमा छ, भइहाल्छ। इन्टरनेसनल टुर्नामेन्टहरू गर्न सक्न पाउने अथवा के छ त्यसको अवस्था?
पोसिबिलिटी छ, किनभने हामी पहिलो कुरो त हामी एनपिएलबाट हामीले चाहिँ ग्लोबल स्टेजमा चाहिँ म्यासेज दिनु छ। नेपालमा पनि यो पछिल्लो चरण जुन हिसाबले सरकारले लगानी गरिराखेको छ र क्रिकेटले विश्व स्तरमा जसरी चाहिँ संसारलाई चिनाएको छ र भर्खरै मात्र नेपाली राष्ट्रिय क्रिकेट टिम चाहिँ फेरि ओमानमा भएको क्वालिफायरबाट हामी विश्वकपमा तेस्रो पटक हामी प्रवेश गरेका छौँ। त्यसो हुँदा ग्लोबल क्रिकेटले, ग्लोबल आइसिसी, एसिसीले र विश्वको ठुल्ठुलो राष्ट्रहरूले पनि नेपालमा आएर चाहिँ क्रिकेट खेल्ने एउटा क्रिकेटको क्रेज, जुन क्रिकेटको माया नेपाली दर्शकहरूले गरेको छ, त्यो चाहिँ विश्वभरिको जति पनि ठुल्ठुलो राष्ट्रहरू छ उहाँहरू चाहिँ सायदै मलाई लाग्छ नेपाल एउटा यस्तो कन्ट्री हो जसले सबै हिसाबले चाहिँ नेपालसँग खेल्न पर्छ जस्तो हामीलाई लाग्छ। त्यसो हुँदाखेरि सँगसँगै फेरि चाहिँ यो एउटा एनपिएलबाट हामीले एउटा इक्जाम्पल सेट गरिसकेपछि ठुला ठुला राष्ट्रहरू पनि चाहिँ हामी नेपालमा चाहिँ अब हामीसँग चाहिँ प्याराफिट भइसक्यो, हामीसँग स्टेडियम भइसक्यो, हामीसँग फ्लड लाइट भइसक्यो र हामीसँग काठमाडौँमा 3वटा मैदानहरू भइसकेपछि जहाँसम्म लाग्छ आइसिसीले पनि एसिसीले पनि ठुल्ठुलो इभेन्टहरू चाहिँ हामीलाई होस्ट गर्न दिन्छ जस्तो मलाई लाग्छ।
अब अन्त्यमा क्यानको लागि चाहिँ यो कतिको सफलता हो, क्यानले कसरी हेरिरहेको छ यो सफलतालाई? अब भनौँ अब सरकारले नै सहयोग गरेर भइरहेको छ अथवा क्यानको पनि धेरै ठुलो हात छ, विशेष गरेर क्यानको लागि यो कुन स्तरको कस्तो सफलता हो?
नेपाली क्रिकेटको लागि यो क्यानको मात्र नभएर समग्र देशकै एउटा ठुलो उपलब्धि हो। मलाई लाग्छ यस्तो स्टेडियमहरू त अझ धेरै बन्नुपर्छ, किनभने नेपालको क्रिकेटको क्रेजले जुन हिसाबले विश्वमा ध्यान आकर्षण भएको छ र जसरी सरकारले प्राथमिकताका साथ पहिलो संस्करणको एनपिएल सकेपछि जुन हिसाबले क्रेज देख्यो र जुन स्टेडियम फ्लड लाइट जडान गर्ने कामहरू गरेको छ, यो एउटा चाहिँ एउटा सुरुवाती भएको जस्तो लाग्छ। यसरी नै हामी 7वटा प्रदेशमा यस्ता खालको रङ्गशालाहरू बन्ने हो भने, यस्ता खालको स्टेडियमहरू बन्ने हो भने नेपालमा टुरिज्ममा पनि क्रिकेटको माध्यमबाट ठुलो एउटा रेभेन्यू जेनेरेट गर्ने प्लेटफर्म क्रिएट हुन्छ। र हामी क्रिकेट त यस्तो ठाउँ हो जहाँ हामी वेदरको हिसाबले नेपाल यति राम्रो ठाउँ छ, जहाँ यहाँको क्लाइमेटहरू राम्रो छ। त्यसो हुँदा ठुलो ठुलो राष्ट्रहरू नेपाललाई चाहिँ यस्तो स्टेडियमहरू चाहिँ 5-7वटा बन्ने हो भने एउटा न्युट्रल भेन्यूको रूपमा पनि नेपाल क्रिकेटलाई डेभलप गर्न सकिन्छ। त्यसो हुँदा हामी छिमेकी राष्ट्रहरू भारत, पाकिस्तानहरू पनि यो कन्ट्रीमा आएर चाहिँ खेल्न इच्छुक हुन्छ, जहाँ अहिले उहाँहरू चाहिँ दुबईमा गएर खेल्नुहुन्छ होइन। त्यसरी चाहिँ संसारभरि एउटा पिस कन्ट्रीमा नेपाललाई चिनिन्छ। त्यसो हुँदाखेरि चाहिँ नेपाल क्रिकेट सङ्घले यो पूर्वाधार जसरी बनिएको छ, यो संरचना जसरी बनिएको छ, यो ठुलो एसेट्स एउटा सम्पत्ति नेपाली क्रिकेटको लागि स्थापना भएको छ, क्रिएट भएको छ। यसलाई चाहिँ नेपाल क्रिकेट सङ्घले अब संस्थागत रूपमा बढीभन्दा बढी युटिलाइज गरेर एउटा ग्लोबल्ली नेपाललाई चाहिँ रेभिन्यू गर्ने एउटा प्लेटफर्म चाहिँ यो रङ्गशाला बन्छ जस्तो लाग्छ।
हस्, धन्यवाद।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।